नमस्कार सम्पूर्णमा। आज तपाईहरु समक्ष फेरि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु, जुन भिडियो हाम्रो ब्याचलर लेभल बीबीएस टियु र बीबीए आरजेयु राजर्षि जनक युनिभर्सिटी अन्तर्गत फाइनेन्सियल अकाउन्टिङ भित्र पढाइ हुने एउटा राम्रो च्याप्टर भ्यालु एडेड स्टेटमेन्ट लिएर म उपस्थित भइसकेको छु। यसको पार्ट हामीले फर्स्ट भिडियोमा हेरिसकेका छौँ र यदि तपाईहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू तपाईहरू हेर्नुहोला। र यो भिडियो आजको भिडियो हेर्नुभन्दा पहिले यसै च्यानलमा भ्यालु एडेड स्टेटमेन्टको पार्ट 1 कन्सेप्ट पार्ट 1 मैले राखिसकेको छु, पहिले त्यो हेर्नुहोला, किनभने त्यस भिडियोमा भ्यालु एडेड कसलाई भन्ने, भ्यालु एडेड कसरी जेनेरेट हुन्छ, के को कारणले भ्यालु एडेड हुन्छ, भ्यालु एडेड स्टेटमेन्ट के हो, सम्पूर्ण कुराहरू इक्जाम्पल सहित मैले राखिसकेको छु। तसर्थ आजको यस भिडियो हेर्नुभन्दा पहिले तपाईहरू त्यो भिडियो हेर्नुहोला र यस भिडियोलाई चाहिँ निरन्तरता दिनुहोला। अब आजको भिडियोतर्फ म लाग्दैछु। आज मैले फर्मेट बेसिसमा राखेको छु। यो फर्मेट बेसिस हामीले कतिखेर प्रिपेयर गर्ने त? यदि क्वेसन्समा ध्यान दिएर सुन्नुहोला, यदि क्वेसन्समा भ्यालु एडेड मात्रै क्यालकुलेसन गर्न भनेको छ र आइटमहरू थोरै छ भने त्यस्तो बेलामा तपाईँ फर्मुलाबाट जानुहोला, जुन फर्मुला मैले फर्स्ट पार्टमा राखिसकेको छु। भने आइटमहरू धेरै भयो, फर्मुलामा समावेश हुन गाह्रो भयो, त्यस्तो बेलामा र क्वेसन्सको रिक्वायरमा भ्यालु एडेड स्टेटमेन्ट भनिदिएको हुन्छ भने त्यस्तो बेलामा सजिलोको लागि तपाईँ के गर्नुहोस् भने भ्यालु एडेड स्टेटमेन्ट फर्मेट अनुसार जानुहोस्। त आजको यस भिडियोमा सबभन्दा पहिले फर्मेटमा हेर्दाखेरि पहिले कम्पनीको नाम राख्नुपर्ने हुन्छ। हामीले कुन कम्पनीको लागि बनाइरहेका छौँ त्यो कम्पनीको नाम राख्ने, त्यस पछाडि हामीले के बनाइरहेका छौँ त value added statement, value added statement राख्नुहोस्। र एउटा निश्चित अवधिमा बन्ने भएको हुनाले त्यहाँ टाइम पिरियड पनि राख्नुहोस्, अर्थात् फर the year लगाएर डेट कुन दिएको छ त, जस्तै 31 असार दिएको छ भने 31 असार राख्नुहोस्, इयरमा 2075 छ भने 2075 राख्नुहोस्। र अर्को जस्तै 31 डिसेम्बर 2019 दिएको छ भने 31 डिसेम्बर 2019 राख्नुहोस्। अर्थात् डेटमा जे दिएको छ हामी त्यो डेटमा राख्छौँ। अब फर्मेटमा जाँदाखेरि सबभन्दा पहिले हामीले ध्यान दिने पार्टिकुलर्स बसाल्ने, जसमा हामीले आइटमहरू राख्नु पाउँछौँ, बुदाहरू के के आम्दानी खर्च भयो। त्यस पछाडि अमाउन्ट यहाँ दुईटा छ, तपाईँ फर्स्ट अमाउन्टलाई चाहिँ डिटेल पनि राख्न सक्नुहुन्छ र अमाउन्ट पनि गर्न सक्नुहुन्छ। सबभन्दा पहिले कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको लागि, सर्भिस ओरिएन्टेडको लागि सबभन्दा पहिले मेन सोर्स सेल्स हुन्छ, अर्थात् इन्कमको मेन सोर्स भनेको तपाईँको के हुन जान्छ भने सेल्स हुन जान्छ। तसर्थ सबभन्दा पहिले सेल्स रेभेन्यू, यहाँ तपाईँको क्वेसन्समा सर्भिस रेभेन्यू पनि हाल्न सकिन्छ, सर्भिस रेभेन्यू पनि राख्न मिल्यो। त्यस पछाडि कहिलेकाहीँ के हुन्छ भने सामान बेचिएको हुन्छ, बेचिएकोबाट कस्टमरले विभिन्न कारणले फिर्ता गरेको हुन्छ, जसले गर्दाखेरि हाम्रो सेल्स इन्कम चाहिँ डिक्रिज हुन्छ, जसले गर्दाखेरि सेल्स रिटर्न हामी घटाएर के क्यालकुलेसन गर्छौँ भने नेट सेल्स। त्यस पछाडि हामी यसमा के गर्छौँ भने अब ओपनिङ स्टोक र क्लोजिङ स्टोक तीन क्याटेगोरीको हुन्छ। बेसिकली तपाईँको एउटा हुन्छ र मेटेरियलको, जुन कच्चा सामग्री हामी जसलाई भन्छौँ, जसलाई युज गरेर नयाँ प्रोडक्ट बनाउन सक्छौँ भने अर्कोतिर तपाईँको के हुन्छ भने वर्क इन प्रोग्रेस, आधा तयार भएको वस्तु बन्दै गरेको, त्यसको पनि ओपनिङ स्टोक र क्लोजिङ स्टोक हुन्छ। भने अर्कोतिर तपाईँको के हुन्छ भने ओपनिङ र क्लोजिङ फिनिस गुड्सको हुन्छ, जुन मार्केटमा युज गर्नको लागि र बेच्नको लागि चाहिँ रेडी भएको हुन्छ। त यसमा हामीले क्लोजिङ स्टोक फिनिस गुड्सको र डब्लुआइपी भन्ने बित्तिकै वर्क इन प्रोग्रेस अर्ध तयारी वस्तु, यो दुईटाको फिनिस गुड्सको र वर्क इन प्रोग्रेसको क्लोजिङ स्टोकलाई इन्कम मानेर हामी सेल्समा एड गर्ने र क्लोजिङ स्टोक एड गरिसकेपछि ओपनिङ स्टोक, फिनिस गुड्सको ओपनिङ स्टोक र फिनिस गुड्सकै वर्क इन प्रोग्रेसलाई हामीले के गर्छौँ भने लेस गर्छौँ खर्च मानेर। त्यस पछाडि क्यालकुलेसन गरेर तपाईँको जति आउँछ त्यो हुन पुग्छ भ्यालु अफ प्रोडक्सन अथवा आउटपुट। आउटपुट गर्दाखेरि त्यसको भ्यालु कति भयो त त्यो निस्किन्छ। त्यस पछाडि हामी यहाँबाट लेस गर्छौँ खर्चहरू, cost of bought in material and service, वस्तु उत्पादन गर्दाखेरि सर्भिस प्रोभाइड गर्दाखेरि के के खर्च लाग्यो त हैन, त्यसलाई हामी चाहिँ लेस गर्छौँ। सबभन्दा पहिले र मेटेरियल पर्चेज गरेको, अब यसमा तपाईँको ओपनिङ स्टोक पहिलादेखि सामान किनेर राखेको छ भने त्यो खर्चलाई पनि जोड्नुहोस् र केही बाँकी रहन्छ भने त्यो रिमेनिङ हुन पुग्छ, त्यसलाई चाहिँ घटाएर एडजस्टमेन्ट गर्नुहोस्। अर्थात् र मेटेरियलको ओपनिङ स्टोकलाई र मेटेरियलमा एड गर्नुहोस्, त्यो खर्च हो।
भने यो खर्चबाट क्लोजिङ स्टक बाँकी बसेको सामान आम्दानी सरह घटाएर क्यालकुलेसन गर्नुहोस्। र त्यस पछाडि कहिलेकाहीँ वस्तु खरिद गर्नको लागि गाडी भाडा लागेको हुन्छ, क्यारेज राख्नुहोस्। अडिटरलाई फी तिर्नुपर्ने हुन्छ, अडिटरलाई अडिट फी राख्नुहोस्। पावर फ्युलहरू कन्ज्युम भएको हुन्छ त्यो खर्च पनि राख्नुहोस्। अफिसको रेन्ट लागेको हुन्छ, अफिसको इन्सुरेन्स लागेको हुन्छ त्यो पनि राख्नुहोस्। अफिसको एक्सपेन्सेस, अदर एक्सपेन्सेसहरू पनि राख्नुहोस्। फ्याक्ट्री सम्बन्धी खर्च राख्नुहोस्। सेलिङ एन्ड डिस्ट्रिब्युसन, सामान उत्पादन गरिसकेपछि ट्राभलिङ एक्सपेन्सेस, एडभर्टिजमेन्ट, यी खर्चहरू यसमा राख्नुहोस्। इन्सुरेन्स गरेको हुन्छ भने त्यो पनि राख्नुहोस्। यो सबै खर्चहरू हुन् हैन। टेलिफोन चार्ज लागेको छ भने त्यो पनि राख्नुहोस्। विविध खर्चहरू पनि राख्नुहोस्। यो सबै खर्चलाई जोडेर तपाईँको के आउँछ भने यो cost of bought in material and service. त्यस पछाडि यो भ्यालु अफ प्रोडक्सनबाट तपाईँ यो घटाउनुहोस्, तपाईँको आउँछ value added generated. Value added generated आइसकेपछि तपाईँ बल्ल यसमा के गर्नुहोस् भने इन्कमहरूलाई एड गर्नुहोस्। त्यो कम्पनीमा सेल्स बाहेक अदर इन्कमहरू के के भयो त? सर्भिस दिए बापत, गुड्स सोल्ड बापत, अदर इन्कम के भयो त? इन्भेस्टमेन्ट गरेको छ भने त्यहाँबाट आएको इन्कम, अदर इन्कम के के छ त? जस्तै तपाईँको इन्ट्रेस्ट रिसिप्ट, ब्याजमा पैसा लगायो त्यहाँबाट इन्ट्रेस्ट आयो, इन्कम भयो, एड गर्नुहोस्। डिभिडेन्ड सेयरमा लगानी गरेको छ, त्यहाँबाट कम्पनीको प्रोफिटबाट पोर्सन पायो, भाग पायो, डिभिडेन्ड रिसिभ भयो। ब्याड डेब्ट्स भएको पैसा रिकभर हुन आयो हैन। अदर इन्कमहरू तपाईँ सबैलाई जोड्नुहोस्, तपाईँको के आउँछ भने लास्टमा टोटल भ्यालु एडेड टिभी आउँछ। अर्थात् मैले पहिलेको भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ भने भ्यालु एडेड के हो भने वस्तु प्रोडक्सन, प्रोड्युसरले प्रोडक्सन गर्यो, 40 रुपियाँमा प्रोड्युस गर्यो, उसले चाहिँ होलसेलरलाई तपाईँको कतिमा बेच्यो भने 45 रुपियाँमा बेच्यो। यहाँ डिफ्रेन्स जुन 5 रुपियाँ आयो त्यो 5 रुपियाँ तपाईँको के हुन्छ भने भ्यालु एडेड हुन्छ। त्यही तपाईँको के हुन पुग्छ भने टोटल भ्यालु एडेड। अब यो 5 रुपियाँ भ्यालु एडेड भएपछि यो 5 रुपियाँ के के कारणले उसले थपेर दियो त सामान, त्यो के के कारणले थपेर दियो, ध्यान दिनुहोस्, एकदम ध्यान दिनुहोस् केयरफुली। त्यो 5 रुपियाँ के के कारणले थपियो त, त्यो सब के भित्र आउँछ भने तपाईँको एप्लाइड एज फ्लोजभित्र। ध्यान दिनुहोस् है, 5 रुपियाँ थपेर बेचियो या 10 रुपियाँ थपेर बेचियो कस्टभन्दा बढी भने त्यो 10 रुपियाँ थपेर बेचेको हुन्छ भने 10 रुपियाँ टोटली प्रफिट होइन। त्यो 10 रुपियाँमा अब के के एक्स्ट्रा खर्चहरू लागेको छ त्यो तपाईँको के भित्र आउँछ भने एप्लाइड एज फ्लोज। अब एप्लाइड एज फ्लोजमा सबभन्दा पहिले payment made to employee, employee जुन खटाएका हुन्छौँ त्यसलाई पेमेन्ट गर्ने, लाइक एज स्यालेरीको कुरा भयो, एलाउन्स भत्ताहरूको कुरा भयो, वेजेस भयो, रिटायरमेन्ट भएपछि पेन्सन भयो, यी कुराहरू चाहिँ तपाईँको केमा राख्नुहोस् भने एप्लाइड एज फ्लोजको फर्स्ट बुँदा पेमेन्ट मेड टु इम्प्लोइमा। Then after सेकेन्डमा पेमेन्ट मेड टु गभर्मेन्ट। हामीले खालि इम्प्लोइलाई मात्रै पेमेन्ट गरेर हुँदैन, गभर्मेन्टलाई पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। इन्कम ट्याक्स भयो, वेल्थको ट्याक्स भयो, अदर ट्याक्सेसहरू भयो है, ती कुराहरू चाहिँ पनि राख्नुहोस्। त्यस पछाडि payment made to capital providers. कहिलेकाहीँ के हुन्छ, हामी ब्याङ्कबाट लोन लिन्छौँ, डिभेन्चर इस्यु गरेर पेमेन्ट लोन लिन्छौँ, त्यस पछाडि सेयरमै लगानी गराउँछौँ अन्य सेयर होल्डरहरूबाट, त्यसलाई पनि हामीले के दिनुपर्ने हुन्छ भने केही न केही अमाउन्ट पेड गर्नुपर्ने हुन्छ। जस्तै सेयरमा हामीलाई पैसा हाम्रो कम्पनीमा लगानी भएको छ भने त्यसमा डिभिडेन्ड पेड गर्नुपर्छ, लोन लिएका छ भने इन्ट्रेस्ट पेड गर्नुपर्छ। यी कुराहरू तपाईँ केमा राख्नुहोस् भने पेमेन्ट मेड टु क्यापिटल प्रोभाइडर्समा। त्यस्तै गरी payment made for maintenance and expansion of assets. अब तपाईँ जति पनि फिक्स एसेट्सहरू युज गरिराख्नु भएको छ त्यो फिक्स एसेट्सको निश्चित जीवन हुन्छ, निश्चित अवधि हुन्छ, त्यसमा तपाईँको के हुन पुग्छ भने मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, त्यसका लाइफ हुन्छ, लाइफ अनुसार त्यसको रेट घट्दै जान्छ अर्थात् डिप्रिसिएसन हुँदै जान्छ। त फिक्स एसेट्समा पनि ध्यान दिनु होला, फिक्स एसेट्स दुई क्याटेगोरीको हुन्छ, एउटा चाहिँ टान्जिबल फिक्स एसेट्स, अर्को चाहिँ intangible fix assets. Tangible fix एसेट्सको मूल्य घट्दै गयो भने त्यसमा डिप्रिसिएसन लेखिन्छ भने intangible fix assets like as goodwill, copyright, patent right यिनीहरूमा मूल्य घट्दै गयो भने अमोर्टाइजेसन लेखिन्छ या त रिटर्न अफ लेखिन्छ। त्यसैले तपाईँ के गर्नुहोस् भने यो डिप्रिसिएसनको कुरा भयो, रिटर्न अफको कुरा भयो, त्यो पनि घटाउनुहोस् र घटाइसकेपछि माथि जति भ्यालु एडेड आएको हुन्छ, माथि जति भ्यालु एडेड आएको हुन्छ त्यो भ्यालु एडेड चाहिँ तल पनि राख्नुहोस् र जति रिमेनिङ हुन पुग्छ त्यो तपाईँको के हुन जान्छ भने नेट प्रफिट हुन जान्छ र या त रिटेन अर्निङ हुन जान्छ। ल, आजको भिडियोमा तपाईँहरू अन्तसम्म हेर्नुहोला, केही जरुर बुझ्नुहुन्छ र यसको तपाईँको नुमेरिकल सोल्भ चाहिँ अर्को पार्टमा म लिएर आउँछु। तबसम्मको लागि हस्त, धन्यवाद।